ॐ श्री गणेशाय नमः।
प्रस्तुत छ 2078 साल मङ्सिर 5 गते आइतबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाहरूको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। त्यसैले भिडियोमा लाइक गरिदिनुहुन्छ भन्ने अपेक्षा पनि गरेका छौँ। दर्शकवृन्द, तपाईहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल मङ्सिर 5 गते आइतबार, तदनुसार ईस्वी सन् 2021 नोभेम्बर 21 तारिक राक्षस नाम संवत्सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु चान्द्रमान अनुसार मङ्सिर कृष्ण पक्ष कछलागा द्वितीया तिथि अपराह्न 5:38 सम्म, त्यसपछि तृतीया तिथि रहनेछ। रोहिणी नक्षत्र बिहान 6:48 सम्म, त्यसपछि मृगशिरा नक्षत्र रहनेछ। सिद्धियोग सूर्योदय पहिले 5:34 सम्म, त्यसपछि साध्य योग रहनेछ। गरकरण दिउँसो 5:34 सम्म, त्यसपछि वाणिज्यकरण बिहान 6:42 सम्म रहनेछ। आजको ग्रह गोचर, आज वृष राशिमा चन्द्रमा बेलुका 8:07 सम्म, त्यसपछि मिथुन राशिमा चन्द्रमा, वृश्चिक राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा धाता योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ सेतो, वारसुल पश्चिम, योगिनी दिशा उत्तर रहनेछ। आज जन्मिने बच्चाहरूको राशि वृष राशि बेलुका 8:07 सम्म, त्यसपछि मिथुन राशि हुनेछ। आदरणीय श्रोतावृन्द, तपाईहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म गते, जन्मस्थान, जन्म वर्ष र जन्म समय कमेन्ट बक्समा राख्नुहोला। तपाईहरूको राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:30 सूर्यास्त साँझ 5:08 हुनेछ। आजको व्रतचाड पर्वहरूमा आज पसल आरम्भ मुहुर्त, विवाह मुहुर्त र नवान्न प्राशन मुहुर्त जोडेको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। कालराहो दिउँसो 3:51 देखि अपराह्न 5:11 सम्म उत्तर दिशामा हुनेछ। यमघण्ट पूर्वाह्न 11:51 देखि दिउँसो 1:11 सम्म रहनेछ। गुलिककाल दिउँसो 2:31 देखि दिउँसो 3:51 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै मरिच वा अलैँची खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला बिहान 7:50 देखि बिहान 9:10 सम्म रहनेछ। लाभ बार बेला बिहान 9:10 देखि पूर्वाह्न 10:30 सम्म हुनेछ। अमृत बार बेला पूर्वाह्न 10:30 देखि पूर्वाह्न 11:51 सम्म रहनेछ। शुभ बार बेला अपराह्न 5:11 देखि साँझ 6:51 सम्म रहनेछ। आज यात्राका लागि दक्षिण पूर्व दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीलाई सरसल्लाह लिनु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आज सामुदायिक काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने दिन रहेको छ। आज रोकिएका काम कार्यहरूलाई, अपुरा अधुरा काम कार्यहरूलाई अगाडि बढाउनका लागि दिन राम्रो हो। साथीभाइ र शुभचिन्तकहरूले दिएको सरसल्लाह सुझाव मानेर बढ्दा तपाईँको काम कार्यको पक्ष सकारात्मक बन्नेछ। आज आफ्नो कार्यक्षेत्रमा धेरै बलभन्दा पनि बढी बुद्धिको उपयोग गर्दै बढ्नुहुन्छ भने कार्यमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ।
आज अरूलाई बसमा राख्न सक्ने दिन पनि रहेको छ भने तपाईबाट केही खर्चिला कामहरू हुन सक्छन् कि त्यो कुरामा भने थोरै सजग रहनुहोला। विवादित कार्यहरूमा कतै फस्न पनि सकिन्छ, सजग भएर बढ्नुपर्ने छ भने काम कार्यलाई सहज बनाउनका लागि आफ्नो कार्यहरूलाई सीमित बनाएर सीमित योजनाहरूमा बढ्नुहुन्छ भने आज सफलता प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज कामको मूल्याङ्कन गरेर आफ्नो योजनाहरूमा बढ्नु राम्रो हुनेछ। अनावश्यक काम कार्यको क्षेत्रमा धेरै समय खर्चिनु त्यति राम्रो हुँदैन, त्यो कुरामा सजग रहनुहोस्। मेहनतको प्रतिफल मिल्न सक्ने दिन रहेको छ। नयाँ क्षेत्रमा सोच विचार नगरिकन अगाडि बढ्नु त्यति लाभदायी भने नबन्न सक्छ। आज केही अहङ्कार र रिस आवेगले गर्दाखेरि काम कार्यमा बाधा पुग्न सक्छ कि भन्ने दिन पनि हो, त्यो कुरामा सजग रहनुहोला। व्यवसायी वर्गहरूका लागि आर्थिक अनावश्यक खर्चबाट जोगिएर बढ्नु राम्रो हुनेछ। खरिद बिक्रीका लागि भने दिन सकारात्मक बन्नेछ। आज अनावश्यक खर्च हुने डरले मनलाई त्रसित बनाउन सक्छ, त्यो कुरामा सजग रहनुहोला। आज घर सम्बन्धी कार्यहरूमा केही सुधार हुँदै जान सक्ने समय पनि रहेको छ भने कुल कुटुम्बसँगको सम्बन्धमा सुधारोन्मुख समय बन्नेछ। आज प्रेम सम्बन्धको कुरामा नजर नजरबीच भावनात्मक कुराकानी हुन सक्ने समय हो। शैक्षिक क्षेत्रमा सफलता मिल्न सक्ने समय रहेको छ। आज केही रमाइलो यात्राहरू पनि जुट्न सक्ने समय रहेको छ। पढाइको पक्षमा आफूले पनि मेहनत गरेर समय जुटाएर बढ्ने कोसिस गर्दा राम्रो। स्वास्थ्य पक्ष सामान्य बन्न सक्ने दिन रहेको छ। समग्रमा तपाईका लागि दिन मध्यम फलदायी रहेको हुँदाखेरि अझ राम्रो बनाउने राम्रो योजना अनुसार अगाडि बढ्ने कोसिस गर्दा तपाईका लागि राम्रो बन्नेछ। आजका लागि शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आज आफ्नो लक्ष्य अनुसार समयमै काम कार्यहरूलाई सम्पादन गर्न सक्ने दिन रहेको छ। आज पारिवारिक जीवनमा विशेष नजिक हुने अवसर प्राप्त गर्न सक्ने, जमघटका साथ रमाइलो हुन सक्ने दिन हो भने आज कर्मचारी वर्गहरूका लागि पहिले गरेको काममा सफलता मिल्ने हुँदा जीवनमा अगाडि बढ्नका लागि थप हौसला मिल्दै बढ्न सक्ने समय पनि रहेको छ। आज आफ्नो काम कार्यको क्षेत्रमा सहयोगी र केही राम्रो व्यक्तिको साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा केही राम्रो अवसरहरू प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आफू उत्साहित भएर बढ्न सक्ने दिन पनि हो भने वैदेशिक काम कार्यको क्षेत्रलाई अगाडि बढाउन सक्ने दिन रहेको छ। आज तपाईले ध्यान दिने कुरा, अरूले तपाईको काम कार्यको क्षेत्रमा साथ सहयोग गर्दैछन् भने त्यो कुरामा तपाईले बेवास्ता भने नगर्नुहोला, तपाईलाई घाटा पनि पुग्न सक्छ, सजग रहेर बढ्नुहोला। आज काम कार्यको क्षेत्रमा अझ राम्रो बनाउनका लागि कार्य वातावरणमा आफूले पनि विशेष लगनशील भएर आफ्नो जिम्मेवारीहरूलाई पुरा गर्दै बढ्ने कोसिस गर्दा फाइदा लिन सक्ने समय रहेको छ। आज व्यापार व्यवसायको क्षेत्र सकारात्मक बन्न सक्ने दिन हो। धन आर्जन गर्न सक्ने दिन रहेको छ। व्यवसायी वर्गहरूका लागि सट्टापट्टाको कारोबार मिलाउनका लागि दिन राम्रो बन्नेछ। तपाईको आय इन्कम पक्ष बढ्न सक्ने दिन रहेको छ भने सेयर बजारको क्षेत्रमा लगानी गर्नेहरूका लागि पनि दिन उपयुक्त बन्नेछ। आफन्त परिवारमा केही नजिकपन बढ्न सक्ने समय रहेको छ। आज केही रमाइलो हुन सक्ने दिन पनि हो भने प्रेम जीवनमा आज आनन्दको अनुभव गर्न सक्ने समय रहेको छ। भावनात्मक कुराहरू सेयर गर्दै बढ्न सक्ने समय रहेको छ भने आज सम्बन्धका दृष्टिले पनि दिन राम्रो हो। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा प्रगतिमूलक नै देखिन्छ। आफ्नो योजना अनुसार समय दिएर खर्चिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने अध्ययनको लगावले बौद्धिक क्षेत्रलाई फराकिलो बनाउँदै जान सक्ने समय रहेको छ। पढाइ अतिरिक्त रचनात्मक कार्यहरूमा अग्रसर हुन सक्ने समय पनि रहेको छ। आज छोटो दूरीका केही लाभदायक यात्राहरू हुन सक्ने दिन हो। स्वास्थ्य पक्ष सामान्य रहनेछ। आजका लागि समग्रमा दिन लाभदायी छ। शुभ अङ्क 1, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व, इष्टदेव हनुमान। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आज तपाईको कार्यक्षेत्रमा तपाईको मेहनत कर्मले साथ दिन सक्ने समय रहेको छ। मेहनत अनुसार प्रतिफल मिल्दै जान सक्ने समय रहेको छ। कर्मचारी र दैनिकी श्रमिक वर्गहरूका लागि विशेष गर्दै गरेको काम कार्यको क्षेत्रमा सफलता मिल्दै जान सक्ने समय रहेको छ। र पनि केही ठूलो योजनाहरू बनाउनुहुन्छ भने एकै दिनमा पुरा हुन्छन् भन्ने चाहिँ होइन। काम कार्यमा अरूबाट हस्तक्षेप हुन सक्ने समय पनि रहेको छ। त्यो कुरामा विशेष आफू सजग भएर बढ्नुपर्ने दिन रहेको छ। समयमा निर्णय नलिँदाखेरि अवसरमा कहीँ कतै पछि पर्न सकिन्छ कि भन्ने दिन हो। त्यो कुरामा सजग रहनुहोला। आज आर्थिक तनाव केही रहन सक्छ, यसले गर्दा जोस जाँगरमा कमीपनको महसुस गर्न सक्ने समय हो। आकस्मिक केही खर्चहरू बढ्न सक्छन्, त्यो कुरामा खर्चमा विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ भने काम कार्यलाई राम्रो बनाउनका लागि आफ्नो योजनाहरूलाई सीमित बनाएर सीमित योजनामा आफू लगनशील भएर मेहनती भएर बढ्नुहुन्छ भने प्रतिफल सकारात्मक बन्दै जान सक्ने समय रहेको छ र केही दिगो योजनाबाट भने तपाईलाई क्रमशः लाभ मिल्दै जान सक्ने समय रहेको छ। शत्रु पक्षबाट भने तपाईले सजग रहेर बढ्नुपर्ने दिन हो। आजको दिनमा व्यवसायी वर्गहरूका लागि आज अपरिचित व्यक्तिलाई आफ्नो व्यापारको गोप्य रहस्यहरू खोल्नु त्यति राम्रो हुँदैन, किनभने यहाँ सहयोग गर्छु भनेर आशा देखाउनेहरूसँग हात मिलाउँदा धेरै सोचविचार गर्नुपर्ने दिन हो, किनभने घाटा हुन सक्छ। कारोबारमा पनि सानातिना गल्तीले पनि केही नराम्रो दुःख दिन सक्ने समय हो, ध्यान दिनुपर्नेछ। आज अनावश्यक मुद्दा मामिला वा वाद विवाद झैझगडाहरूबाट टाढा रहने कोसिस गर्दा तपाईका लागि राम्रो हुनेछ। आज व्यावसायिक वातावरणलाई पनि राम्रो बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। पारिवारिक सामान्य झमेलाहरू रहन सक्छन्, यसलाई सहज तरिकाले मिलाउने कोसिस गर्दा सुधार क्रमशः हुँदै जान सक्ने समय रहेको छ। प्रेम जीवनमा एकअर्कालाई राम्ररी बुझ्नका लागि प्रेमीसँग केही समय बिताउनु आवश्यक पनि देखिन्छ। आज अध्ययन पक्षमा विद्यार्थी वर्गहरूका लागि त्यति मन नजान सक्छ। आफू लगनशील भएर बढ्ने कोसिस गर्नु राम्रो हो। आज सवारी साधनहरू चलाउँदै हुनुहुन्छ भने थोरै होसियारी रहेर बढ्नुपर्ने दिन रहेको छ। तपाईको स्वास्थ्य पक्षमा सजग रहेर बढ्नुपर्ने दिन हो। शुभ अङ्क 3, शुभ रङ सुनौलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान। ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा तपाईको काम कार्यको क्षेत्रमा आर्थिक पक्षमा भाग्य र परिस्थिति दुवैले साथ दिन सक्ने समय हो। आज दिगो फाइदा हुने काम कार्यको क्षेत्रमा केही राम्रो जग बसाउने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ। आर्थिक आम्दानीको स्रोतहरू बढ्न सक्ने दिन हो। आज अपुरा अधुरा रोकिएका काम कार्यहरूलाई ध्यान दिन सक्दा ती कार्यहरू पुरा गर्न सक्ने समय रहेको छ। आम्दानीको केही स्रोतहरू फेला पर्न सक्ने दिन रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा नजिकका मान्छे, साथीभाइ र सहयोगीहरूबाट पनि साथ सहयोग पाउनाले आफू प्रेरित भएर बढ्न सक्ने दिन रहेको छ। कृषि पशुधनको क्षेत्रमा सकारात्मक लाभ प्राप्त गर्न सक्ने समय हो भने आज तपाईको कुनै पनि रोकिएको धनमालहरू हात पर्न सक्ने समय रहेको छ, तर आफूले पनि केही प्रयास पनि गर्नुहोला। चल अचल सम्पत्ति आदिबाट पनि केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आफूसँग भएको केही कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्यमा अग्रसर हुने कोसिस गर्नुहोस्। लक्ष्य सम्पादन हुन सक्ने दिन पनि हो। राजनीति जीवन सकारात्मक बन्नेछ भने आज धर्म कर्म समाजसेवा जस्ता कार्यहरूमा मन लाग्न सक्ने समय पनि रहेको छ। व्यवसायी वर्गहरूका लागि दिन राम्रो हो। सेयर बजारमा लगानीकर्ताहरूका लागि पनि दिन सकारात्मक बन्नेछ। ऋण लेनदेनको वातावरणमा आज केही सहजपनको महसुस गर्न सक्ने समय हो भने व्यापार व्यवसायको क्षेत्रबाट लाभ लिँदै बढ्न सक्ने समय रहेको छ। आज कुनै मूल्य बढ्ने वस्तुहरूमा लगानी गर्ने सोच बनाउनु भएको छ भने पनि दिन सकारात्मक नै देखिन्छ। लगानी गरेर बढ्दा पछिको दिनमा फाइदा मिल्न सक्ने समय हो भने आज परिवारमा राम्रा ठुला मान्छेको साथ सहयोग प्राप्त गर्न सक्ने, सरसल्लाह सुझावहरू प्राप्त गर्न सक्ने समय रहेको छ। पारिवारिक साथ मिल्नेछ। आज प्रेम जीवनमा एकअर्कामा आत्मीयतापन बढ्न सक्ने दिन हो भने खुसी लिन र दिन सक्ने समय रहेको छ। आज विद्यार्थी वर्गहरूका लागि गुरुजन साथीभाइहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। तपाईको स्वास्थ्य पक्ष आज अनुकूल नै रहन सक्ने समय हो र पनि साँझको समयपछि राशि परिवर्तन हुँदै गर्दा खानपिनका कुरामा सामान्य ध्यान दिएर बढ्नु राम्रो हुनेछ। शुभ अङ्क 2, शुभ रङ सिल्भर, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती देवी, ओम सरस्वती नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नु। आजको दिन शुभ रहोस्।
लियो सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि आज तपाईको मेहनतले लक्ष्य सम्पादन गर्न सक्ने समय रहेको छ। मेहनतले नाम दाम प्रतिष्ठा कमाउन सक्ने दिन हो। आज तपाईको पुरुषार्थीपनले गर्दाखेरि छोटो समयमा काम कार्यको प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। गरेको काम कार्यको क्षेत्रमा सफलता हासिल गर्न सक्ने दिन हो। आज काम कार्यको सिलसिलामा प्रतिष्ठित र राम्रो व्यक्तिहरूसँग नजिक हुने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ। नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि पदीय जिम्मेवारीहरू वहन गर्न सक्ने दिन हो। आज सरकारी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि पनि दिन राम्रो बन्नेछ। प्रयास गर्दा अवसरहरूलाई सजिलै हात पार्न सक्ने दिन हो भने आज दिगो फाइदा हुने क्षेत्रमा केही जग बसाउने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ। आज लोक कल्याणको हितमा तपाईबाट केही राम्रा कामहरू हुन सक्छन्। आज काम कार्यको क्षेत्र तपाईका लागि सकारात्मक हो। आफूले पनि राम्रो बनाउने कोसिस गर्दै बढ्दा अझ राम्रो बन्नेछ। व्यवसायी वर्गहरूका लागि दिन सुनौलो बन्न सक्छ। कारोबार बढ्न सक्ने दिन हो भने ती कारोबारहरूलाई सहज तरिकाले सम्पन्न गर्न सक्ने समय रहेको छ। मेहनत केही ज्यादा बन्न सक्छ र पनि आँटेका काममा सफलता प्राप्त गर्न सक्ने समय हो। दैनिकी आय इन्कम बढ्न सक्ने दिन हो। आज लगानी गर्नुहुन्छ भने पनि दिन राम्रो रहेको छ। व्यापार व्यवसायको क्षेत्रबाट मनज्ञ फाइदा लिँदै उठाउन सक्ने समय रहेको छ। आज विशेष तपाईको काम कार्यको क्षेत्रमा पारिवारिक साथ सहयोग पनि जुट्न सक्ने समय हो। राजनीति क्षेत्रमा सफलता मिल्नेछ। आज प्रेम सम्बन्धको कुरामा एकअर्कामा निकटपन बढ्न सक्ने समय हो। प्रेम सम्बन्धलाई राम्रो बनाउनका लागि समय दिएर पढ्ने प्रयास गर्दा अझ राम्रो बन्नेछ। विद्यार्थी वर्गहरूका लागि पढाइमा लगाव बढ्न सक्ने समय रहेको छ भने आज स्वास्थ्य पक्षमा अनुकूल महसुस गर्न सक्ने समय रहेको छ। समग्रमा तपाईका लागि दिन सकारात्मक हो। गृहिणी वर्गहरूका लागि घरायसी काम कार्यको क्षेत्रमा सहजपनको अनुभूति गर्न सक्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 1 अङ्क रहेको छ। शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
भर्गो कन्या राशि।
कन्या राशि हुने महानुभावहरूका लागि आज राम्रो अवसरहरूको खोजी गर्दै बढ्न सक्ने समय रहेको छ। चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज कर्मचारी वर्गहरूका लागि आँटेका काम कार्यको पक्षमा सफलता मिल्दै जान सक्ने समय त हो र आज त्यस्तो ठूलो अब्जसहरू खेप्नुपर्छ भन्ने अवस्था चाहिँ नहुन सक्छ र पनि काम कार्यको क्षेत्रमा सामान्य ढिला सुस्ती भने हुन सक्ने दिन रहेको छ। आज बुद्धिको विकास हुन सक्ने समय रहेको छ। नयाँ ज्ञान सिक्ने अवसरहरू प्राप्त गर्न सक्ने समय हो भने आज कुरा काट्नेहरूले काट्दै गर्छन्, उनीहरूको कुरालाई व्यवस्था गरेर आफ्नो लक्ष्य अनुसार अगाडि बढ्नु, आफ्नो योजना अनुसार अगाडि बढ्नुहुन्छ भने सफलता हात पर्न सक्ने दिन हो। सेवामूलक काम कार्यको क्षेत्रमा आज राम्रो बन्न सक्ने समय रहेको छ। आज तपाईले ध्यान दिनुपर्ने कुरा समय सापेक्ष भएर आफूलाई बदल्ने कोसिस गर्नुहोस्। कार्यशैलीलाई पनि बदल्ने कोसिस गर्दा राम्रो हुनेछ। कुनै पनि बौद्धिक प्राज्ञिक क्षेत्रहरूमा अग्रसर भइन सक्ने दिन पनि रहेको छ। काम कार्यको क्षेत्रमा सफलता क्रमशः मिल्दै जान सक्ने समय हो भने आज व्यवसायी वर्गहरूका लागि दैनिकीले घर गृहस्थ जीवन चलाउनका लागि राम्रो नै देखिन्छ।
ठूलो प्रतिफलका लागि तपाईले राम्रो योजना बनाएर त्यो योजनामा बढ्नु राम्रो हुनेछ। मनमा थोरै निराशापन कतै रहन सक्ने समय हो। त्यो निराशापनलाई हटाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। आज विशेष योजनाहरूलाई चाहिँ तपाईले गोप्य राखेर बढ्नुपर्नेछ। अरूलाई छिट्टो आवेशमा आएर साझा नगर्नुहोला। तपाईको काम कार्यको क्षेत्रमा, व्यावसायिक कुराहरूमा परिवारको सरसल्लाह सुझाव तपाईका लागि फलदायी बन्नेछ। गृहिणी वर्गहरूका लागि आज घर व्यवहारिक पक्षको कुरामा केही सहजपनको अनुभूति गर्न सक्ने समय रहेको छ। परिवारका सदस्यहरूलाई खुसी राख्न सक्ने र आफू पनि खुसी भएर बढ्न सक्ने दिन हो। आज तपाईको भावनालाई बुझेर परिवारले साथ दिन सक्ने समय छ। प्रेमीको साथ सहयोगले पनि थकान तनावहरू कम गर्न सक्ने समय रहेको छ। आफ्नो तनावहरू सेयर गरेर बढ्नुहोला। विद्यार्थी वर्गहरूका लागि केही नयाँ कुरा सिक्ने, नयाँ ज्ञान सिक्ने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ र अवसरको पछि लाग्ने आफूले पनि प्रयास गर्दा राम्रो हुनेछ। तपाईको स्वास्थ्य पक्षमा सकारात्मक सुधार हुँदै जान सक्ने समय रहेको छ। शुभ अङ्क 9, शुभ रङ घिउ रङ, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज आफ्नो काम कार्यको क्षेत्रमा सामान्य तनाव समस्याहरू भने नरहला भन्न सकिन्न। कर्मचारी दैनिकी काम कार्य गर्नेहरूका लागि चिताए अनुसारका काम कार्यहरूलाई पुरा गर्नका लागि बढी समय लाग्न सक्छ। केही चुनौतीपूर्ण जिम्मेवारीहरू वहन गर्नुपर्ने अवस्थाहरू सृजना हुन सक्ने समय हो र केही राम्रो अवसरका लागि खोजीमा केही दौडधुप पनि हुन सक्ने दिन रहेको छ। आज केही मानसिक चिन्ता बढ्न सक्ने समय त हो। आज सहकर्मी र सहयोगीबाट पनि सोचे अनुसार साथ सहयोगमा कमीपनको महसुस गर्न सक्ने समय रहेको छ। सफलता प्राप्त गर्नका लागि आज तपाईले आफ्नो जिम्मेवारीहरूलाई पुरा गर्ने कोसिस गर्नुहोस्। आफ्नो काम कार्यको क्षेत्रमा विशेष लगनशील भएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। तपाईको कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्ने कोसिस गर्नुहोला आज, किनभने कमी कमजोरीहरू औल्याउनेहरू सक्रिय रहनेछन् र पनि आज आफ्नो काम कार्यको क्षेत्रमा दोहोर्याएर प्रयास गर्नुहुन्छ भने सफलता मिल्न सक्ने समय हो। आज व्यवसायी वर्गहरूका लागि जथाभावी अरूको लहीलहीमा लागेर लगानी गर्नु त्यति राम्रो हुँदैन। तपाईको आय इन्कमले दैनिकी चलाउन केही सहज बन्न सक्ने समय रहेको छ, तर बढी आर्थिक खर्चिनुपर्ने अवस्थाहरू कतै आइपर्न सक्छन्। त्यो कुरामा भने सजग रहेर बढ्नुपर्ने समय रहेको छ। आज ऋण लेनदेनको कारोबारमा ठूलो कारोबार छ भने स्थगित गर्नु राम्रो। सानातिना कारोबारलाई तपाईले सोच विचार गरेर सबै कुरा मूल्याङ्कन गरेर गर्नुहुन्छ भने राम्रो नै बन्नेछ। आज पारिवारिक जीवनमा भएको समस्याहरूमा क्रमशः सुधार हुँदै जान सक्ने, वातावरण सकारात्मक बन्दै जान सक्ने समय त हो, तर थोरै रिस आवेगहरूलाई तपाईले कन्ट्रोल गरेर बढ्नु पनि आवश्यक देखिन्छ। प्रेम जीवनमा सामान्य मनमुटावका बावजुद तपाईहरूको सम्बन्धमा क्रमशः सुधार हुँदै जान सक्ने समय हो। आज अध्ययनमा तपाईले विशेष लगनशील भएर बढ्नुपर्ने समय रहेको छ। आज आफ्नो कमी कमजोरीहरूमा सुधार गर्दै बढ्नुपर्ने समय रहेको छ। कुनै पनि प्रतियोगिता परीक्षाका लागि धेरै हतार नगर्नुहोला, धैर्य भएर बढ्नु राम्रो हुनेछ भने आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने लापरवाहीले धनमालहरू हराउन सक्छ कि भन्ने दिन हो। त्यो कुरामा ध्यान दिनुहोस्। स्वास्थ्य पक्षमा आर्थिक खर्चिनुपर्ने अवस्था सृजना हुन सक्छ। शुभ अङ्क 8, शुभ रङ हल्का हरियो, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव, ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आज तपाईको काम कार्यको क्षेत्रमा केही आराम महसुस गर्न सक्ने समय रहेको छ। जिम्मेवारीहरू थोरै कम हुन सक्ने दिन रहेको छ र आशा गरे झैँ काम कार्यको क्षेत्रमा केही परिणामहरू सकारात्मक बन्दै जान सक्ने समय पनि हो। आज कर्मचारी वर्गहरूका लागि प्रगतिमूलक कार्यपथमा अग्रसर हुन सक्ने दिन पनि रहेको छ। छोटो समयमा केही उपलब्धिमूलक सफलता हासिल गर्न सक्ने समय रहेको छ। आज काम कार्यको क्षेत्रमा सामान्य झमेला पनि आइपर्न सक्छन् कहीँ कतैबाट, त्यो कुरामा आफू सजग भएर बढ्दाखेरि राम्रो हुनेछ।
तपाईसँग भएको बौद्धिकपन र चलाखीपनले गर्दाखेरि कार्यहरूलाई पुरा गर्दै बढ्न सक्ने समय हो भने गरेको काम कार्यको प्रशंसा हुन सक्ने समय रहेको छ। कसै कतैबाट तपाईले केही आकर्षक उपहारहरू प्राप्त गर्न सक्ने समय पनि बन्नेछ। कामदेखि बाहिर अतिरिक्त गतिविधिहरूमा सामाजिक समारोह वा मनोरञ्जनको क्षेत्रहरूमा आफूलाई सामेल गर्न सक्ने समय पनि रहेको छ। आफ्नो आफन्त, बन्धुबान्धव र साथीभाइबाट विशेष साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको हुँदा आफ्नो काम कार्यको क्षेत्रमा उत्साहित भएर बढ्न सक्ने दिन पनि हो। त्यसैले कार्यक्षेत्र तपाईका लागि सकारात्मक छ। आज व्यवसायी वर्गहरूका लागि कारोबारमा केही सहज वातावरणमा सम्पन्न गर्न सक्ने समय छ। तपाईको दैनिकी आय इन्कम पक्ष सकारात्मक बन्दै जान सक्ने समय हो। आज मूल्य बढ्ने वस्तुहरू खरिद बिक्री गर्नका लागि दिन राम्रो बन्नेछ। पारिवारिक आफन्तमा जमघट हुन सक्ने, भेटघाटको अवसर बन्न सक्ने, रमाइलो हुन सक्ने दिन रहेको छ। प्रेम सम्बन्धमा आफ्नो प्रेमीको महत्त्व बुझ्न सक्ने समय हो र सामान्य घुमफिरको क्षेत्रमा पनि सरिक हुन सक्ने समय रहेको छ। आज रमाइलो गर्ने कुराहरूमा सामान्य खर्च हुन सक्छ कि त्यो कुरामा भने थोरै सजगपन अपनाएर अगाडि बढ्नु राम्रो हुनेछ भने विद्यार्थी वर्गहरूका लागि तपाईको अध्ययन पक्ष सकारात्मक नै देखिन्छ। मेहनत अनुसार प्रतिफल मिल्दै जान सक्ने समय हो। कुनै पनि सृजनात्मक क्षेत्रहरूमा आफूलाई अग्रसर गर्न सकिन्छ, जस्तै कला मनोरञ्जनको क्षेत्रमा पनि मन जान सक्ने समय रहेको छ। तपाईको स्वास्थ्य पक्ष आज सबल बन्दै जान सक्ने दिन हो। समग्रमा दिन फलदायी नै देखिन्छ। शुभ अङ्क 7, शुभ रङ सुनौलो, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी, ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आज काम कार्यको क्षेत्रमा केही रोजगारीको अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। धेरै समयदेखि प्रयासरत हुनुहुन्थ्यो भने केही सफलता प्राप्त गर्न सक्ने दिन हो। आज प्रतिस्पर्धीहरूलाई पछि पार्दै आफ्नो काम कार्यको क्षेत्रमा सफलता हासिल गर्न सक्ने समय रहेको छ भने कर्मचारी वर्गहरूका लागि साहसीमूलक काम कार्यको क्षेत्रमा अग्रसर हुन सकिन्छ। आज तपाईको काम कार्यलाई लिएर केही नयाँ परियोजनाहरू बन्न सक्ने, बनाउन सक्ने दिन पनि हो। मेहनतले गर्दा उपलब्धिको स्रोतहरू फेला पर्न सक्ने समय पनि रहेको छ। दिगो कामको कहीँ कतैबाट अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। ईर्ष्या गर्नेहरूलाई र शत्रु पक्षलाई जितेर बढ्न सक्ने दिन हो भने आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि तपाईको काम कार्यको पक्षमा सकारात्मक परिणाम प्राप्त गर्दै बढ्न सक्ने समय रहेको छ। आज सामाजिक काम कार्यको क्षेत्रमा विशेष अग्रसर हुनाले मान प्रतिष्ठा मिल्न सक्ने दिन पनि रहेको छ भने तपाईको काम कार्यका दृष्टिले दिन सकारात्मक हो। सबैसँग राम्रो व्यवहारका लागि तपाईले थोरै रिस आवेगहरूलाई भने कन्ट्रोल गरेर बढ्नु आवश्यक देखिन्छ। आज व्यवसायी वर्गहरूको लागि गरेको लगानीले उचित प्रतिफल दिन सक्ने समय हो र नयाँ लगानीका लागि केही अवसरहरू प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आर्थिक आयको स्रोतहरू फेला पर्न सक्ने समय हो। व्यापारमा आर्थिक लाभ मिल्न सक्ने र नयाँ योजनाहरूमा अगाडि बढ्न सक्ने समय रहेको छ। व्यावसायिक वातावरण सहजपनको महसुस गर्दै बढ्न सक्ने समय पनि देखिन्छ। आज आध्यात्मिक क्षेत्रमा अग्रसर हुन सक्ने समय पनि हो भने पारिवारिक सम्बन्धको पक्षमा कुनै पनि समस्याहरू थियो भने क्रमशः सुधार आउन सक्ने समय पनि देखिन्छ। प्रेम सम्बन्धलाई सुमधुर बनाउनका लागि केही समय खर्चिएर बढ्दा अझ राम्रो हुनेछ। आज गृहिणी वर्गहरूका लागि घर व्यवहारिक पक्षहरूमा केही सुधार आउन सक्ने समय रहेको छ। मन खुसी रहन सक्ने दिन हो। प्रतिफल मिल्नाले विद्यार्थी वर्गहरूका लागि अध्ययनप्रतिको लगावमा अझ राम्रो हुँदै जान सक्ने समय रहेको छ भने तपाईको स्वास्थ्य पक्षमा आज सबल नै देखिन्छ। आज स्वस्थ खानपिनका कुरामा आफूले पनि सामान्य ध्यान दिँदा अझ राम्रो बन्नेछ। आजका लागि शुभ अङ्क 6, शुभ रङ ध्वाँसे, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आज दिन सकारात्मक बन्दै जान सक्ने समय छ। आज कामदार वर्गहरूका लागि गरेको काम कार्यको क्षेत्रमा क्रमशः सकारात्मक परिणाम प्राप्त हुँदै बढ्न सक्ने समय हो। तपाईको लगनशीलतापन मेहनतले गर्दा अप्ठ्यारा परिस्थितिहरूलाई पनि सहज बनाउँदै आफ्नो काम कार्यको क्षेत्रमा अगाडि जुट्न सक्ने समय रहेको छ। आज तपाईको हातमा आएको अवसरलाई व्यवस्था गर्ने कार्य भने नगर्नुहोला। अवसरको सही पहिचान गरेर अवसरको पछि लाग्दा तपाईलाई फाइदा पुग्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा मेहनत गर्दै अगाडि बढ्नुहुन्छ भने तपाईको मेहनत कहीँ कतै खेर जाँदैन। आज मेहनतको प्रतिफल मिल्न सक्ने समय रहेको छ, तर तपाईको मेहनतको फाइदा कसैले हत्याउन सक्छन् कि त्यो कुरामा पनि थोरै सजग रहेर बढ्नुपर्ने समय रहेको छ। आफ्नो बौद्धिकपन र चलाखीपनले गर्दाखेरि आफू अग्रसर हुने कोसिस गर्दा राम्रो बन्नेछ र बलभन्दा पनि बढी बुद्धिको उपयोग गर्नु राम्रो हुनेछ भने आज काम कार्यको क्षेत्रमा विश्वासयोग्य साथीभाइहरूबाट साथ मिल्ने हुँदा कामप्रतिको मनोबल भने केही बढ्न सक्ने समय पनि रहेको छ। आज बल बुद्धिले भ्याएसम्म नै सफलता मिल्न सक्ने समय हो। प्रतिस्पर्धी भने जाई लाग्न सक्छन्, डटेर सामना गर्दै बढ्नुपर्ने दिन पनि रहेको छ। आज तपाईँ व्यवसायी वर्ग हुनुहुन्छ भने व्यवसायको क्षेत्रमा धेरै भाग्यमा भन्दा कर्ममा विश्वास गरेर बढ्ने कार्य गर्दा प्रतिफल सकारात्मक मिल्न सक्ने समय हो र आफ्नो व्यवसायको क्षेत्रमा लगनशील भएर बढ्ने कोसिस गर्नुहोस्। नयाँ लगानीका लागि भन्दा पनि गरेको लगानीको फाइदा के कसरी लिने त्यो कुरामा तपाईँले विशेष आफ्नो बुद्धिको उपयोग गरेर बढ्दा सफलता मिल्दै जान सक्ने समय रहेको छ। आज परिवारको सरसल्लाह सुझावलाई शिरोधार्य गरेर बढ्नुहुन्छ भने कार्य व्यावसायिक क्षेत्र अझ राम्रो बन्दै जान सक्ने समय रहेको छ र मानसिक चिन्ता तनाव शान्तिका लागि आफ्नो सन्तानसँग केही समय बिताउनु आवश्यक देखिन्छ। विद्यार्थी वर्गहरूका लागि आज परिस्थितिले अध्ययनप्रतिको झुकावमा केही कमीपनको महसुस गराउन सक्ने हो कि त्यो कुरामा तपाईँले आफू सजग भएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। कुनै पनि कुरामा तपाईँ धेरै चिन्ता तनाव लिनुहुन्छ भने यसले तपाईँको स्वास्थ्य बिगार गर्न सक्छ। त्यसैले सकारात्मक सोचका साथ बढ्नुहोला। योगा व्यायाम गर्नुहोस्, दिन राम्रो बन्नेछ। शुभ अङ्क 5, शुभ रङ सुन्तले, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि आज आफ्नो काम कार्यको क्षेत्रमा मेहनतको प्रतिफलका लागि धेरै हतार नगर्नुहोला। धैर्यताका साथ बढ्दा प्रतिफल अवश्य मिल्न सक्ने समय रहेको छ। तपाईको आफ्नो मेहनत र प्रयासले रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्ने र केही रूपमा सफलता हासिल गर्न सक्ने समय हो। दिन त्यस्तो खराब पूर्ण बन्छ भन्ने चाहिँ होइन, तर नयाँ काम कार्यको क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने थोरै शुभ अशुभ समयको ख्याल पुर्याउँदा तपाईलाई नै राम्रो हुनेछ। आज सामाजिक काम कार्यको क्षेत्रमा केही राम्रो कामहरूलाई पुरा गर्दै बढ्न सक्ने समय रहेको छ। धार्मिक आध्यात्मिक काम कार्यको क्षेत्रमा रुचि बढ्न सक्ने समय पनि हो र कार्य जिम्मेवारीहरू केही बढ्न सक्छन् र तपाईँ आफैमा थोरै बेसुरे व्यवहारले गर्दाखेरि कार्य व्यवहारमा समस्या निम्तिन सक्छ कि भन्ने दिन हो। त्यो कुरामा चाहिँ तपाईँले सही रूपमा कार्य व्यवस्थापन गरेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। कर्मचारी वर्गहरूका लागि आज सहयोग गर्छु भनेर विशेष विश्वास दिलाउनेहरूले नै धोका दिन सक्छन्। त्यो कुरामा अरूमा धेरै विश्वास नगर्नु नै राम्रो हुनेछ। हडबडीले काम बिग्रिन सक्छ, धैर्यता अपनाउनु राम्रो हुनेछ। आज कार्य वातावरणलाई आफूले विशेष आफ्नो अनुकूल बनाएर बढ्ने कोसिस गर्दा प्रतिफल सकारात्मक मिल्दै जान सक्ने समय हो। व्यवसायी वर्गहरूका लागि आज पहिलेको प्रतिफलले गर्दाखेरि व्यवहारिक कार्यहरू चलाउनका लागि सहज बन्न सक्ने समय रहेको छ। नयाँ उपलब्धिका लागि अलि बढी समय खर्चिनुपर्ने देखिन्छ। आफ्नो सोच प्लान योजना अनुसार तपाईँले अगाडि बढ्नु राम्रो हुनेछ। छिट्टो आवेशमा आएर तपाईँले आफ्नो योजना गोप्य रहस्यहरूलाई नखोल्नु नै राम्रो हुनेछ। साथीभाइसँगको अनुकूल व्यवहार बनाइराख्नु तपाईलाई आवश्यक देखिन्छ, किनभने यो अनुकूल व्यवहारले नै तपाईलाई अगाडि बढाउन सक्ने समय हो। कारोबारमा विशेष विश्वास गरेकाहरूले झुक्याउन सक्छन् कि त्यो कुरामा ध्यान दिनुपर्नेछ। आज परिवार, घर, गृहस्थ जीवनको बोझ, तनावहरू, समस्याहरू तपाईको शिरमा रहन सक्छ र ती तनावहरूप्रति धेरै ध्यानाकर्षण नदिनु नै राम्रो हुनेछ। तपाईले सहज रूपमा समापन गर्दै बढ्ने कोसिस गर्नुहोला। आज तपाईको प्रेमीको साथ सहयोगले गर्दाखेरि कठिनाइहरूमा केही सहजपनको अनुभूति गर्न सक्ने समय रहेको छ। त्यसैले प्रेमीको साथ सहयोग सरसल्लाह लिएर बढ्नुहोस्। अध्ययन मध्यम रहनेछ। स्वास्थ्यमा सामान्य ध्यान दिनुहोला। शुभ अङ्क 4, शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर, इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आज तपाईँ काम कार्यको क्षेत्रमा हुनुहुन्छ वा व्यावसायिक क्षेत्रमा हुनुहुन्छ भने दुवै क्षेत्रका लागि महत्त्वपूर्ण दिन बन्न सक्छ। आज चन्द्र गोचरको प्रभाव सकारात्मक छ। तपाईले आँटेका गरेका काममा सफलता मिल्दै जान सक्ने समय हो। नोकरी काम कार्यको क्षेत्रमा लाग्नेहरूका लागि विशेष फाइदा लिन सक्ने समय हो। तपाईको मेहनतले दैनिकी जीवनमा केही परिवर्तन ल्याउन सक्ने समय रहेको छ। कर्मचारी वर्गहरूका लागि आज पहिलेका केही अधुरा अपुरा कार्य योजनाहरूलाई पुरा गर्दै बढ्न सक्ने समय रहेको छ। आज तपाईको सहकर्मीहरूबाट नै साथ सहयोग मिल्न सक्ने समय हो। साथ सहयोग मिल्दै गर्दा पछि हट्ने काम भने नगर्नुहोला। आज गरेको कर्मको छोटो समयमा प्रतिफल मिल्दै जान सक्ने समय रहेको छ। आज मनोबल बढ्न सक्ने, उत्साह बढ्न सक्ने दिन पनि रहेको छ। आज साथीभाइ वा आफन्तजनसँगको भेटघाटले मन खुसी बन्न सक्ने समय हो। आफ्नो पुरुषार्थीपनद्वारा आज प्रतिस्पर्धाको क्षेत्रमा विजय हासिल गर्न सक्ने समय पनि देखिन्छ। काम कार्यको क्षेत्र सकारात्मक छ, तर कुनै पनि विवादित कार्यहरूमा फस्ने काम नगर्नुहोला। विवादित कार्यहरूबाट टाढा रहने कोसिस गर्नु राम्रो हुनेछ। व्यवसायी वर्गहरूका लागि लगानी गर्दा लाभ उठाउन सक्ने दिन हो। आज आय स्रोत फेला पर्न सक्ने समय पनि रहेको छ। काम र व्यावसायिक यात्राले तपाईलाई केही नयाँ ठाउँहरू देख्न र केही महत्त्वपूर्ण मान्छेहरूसँग निकटपन बढाउन सक्ने समय पनि रहेको छ। यसको लाभ लिएर बढ्ने कोसिस गर्नु तपाईका लागि अझ राम्रो बन्नेछ। आज लगानी गर्नका लागि पनि दिन राम्रो हो भने आज पारिवारिक जीवनमा विशेष ठुला सदस्यहरूबाट साथ सहयोग सरसल्लाह सुझावहरू प्राप्त गर्न सक्ने समय रहेको छ। त्यसैले यसको लाभ लिएर बढ्ने कोसिस गर्दा तपाईका लागि अझ राम्रो बन्नेछ। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा सुदृढपनको महसुस गर्न सक्ने समय हो। छरछिमेक र इष्टमित्रमा पनि केही सहयोगी भावना बढ्न सक्ने समय रहेको छ। प्रेमीको साथ सहयोगले गर्दाखेरि दिन केही रमाइलो बन्न सक्ने समय पनि हो भने विद्यार्थी वर्गहरूको लागि अध्ययनप्रतिको लगाव बढ्न सक्ने समय छ। बौद्धिक विकासका कार्यहरूमा अग्रसर भइन सकिन्छ। स्वास्थ्यमा जोस जाँगर बढ्न सक्ने दिन हो। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान, ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। मीन राशि। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल चन्द्रमाको गोचरको आधारमा बनिने हुँदाखेरि कतिपय कुरा मिल्न सक्छ र कतिपय कुरा नमिल्न पनि सक्छ, किनभने राशिफल सतही विश्लेषण हो। हजुरहरूको कुण्डलीमा भएको ग्रह दशा अनुसारको विश्लेषण भने होइन, त्यसले कतिपय कुरा नमिल्न सक्छ र।